Indigenous Voice.
सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 4 सेलाङ्गकट्टी स्थित नवनिर्मित गुम्बाको राप्ने तथा उद्घाटन भएको छ। सेलाङ्गकट्टी स्थित साङा छोलिङ गुम्बाको राप्ने खेन रिम्पोछे साङ्गे रिङजुङले गर्नुभएको हो। यही पौष 3 गते राप्ने खेन रिम्पोछे साङ्गे रिङजुङबाट गुम्बाको राप्ने साथै वाङ अभिषेक प्रदान गरिएको थियो। 2 दिनसम्म भएको कार्यक्रमको दोस्रो दिन 4 गते कार्यक्रमको उद्घाटन पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले गर्नुभएको थियो। यसअघि गुम्बा राप्ने पूजाको विषयमा स्थानीय लामा खेन्पो फुर्पा शेर्पाले गुम्बा राप्ने पूजाको विधिका सम्बन्धमा जानकारी दिनुभएको थियो।
अहिले बिहान चाहिँ जुन राप्ने अब प्राण प्रतिष्ठान, जुन एउटा मान्छे एउटा प्राण बिना अनि मान्छे अलिकति अधुरो रहन्छ, त्यही जस्तो गुम्बाहरू पनि बनाइसकेपछि यो प्राण प्रतिष्ठानको पूजा सम्पन्न भएन भने चाहिँ मान्छेमा प्राण नभएको जस्तै अलिकता जुन अर्थपूर्ण हुँदैन। त्यसै कारणले गर्दाखेरि हामीले 2 दिनको यो कार्यक्रम चाहिँ आयोजना गरिराखिएको छ। र अहिले बिहानको जुन पहिलो चरणको कार्यक्रम चाहिँ लगभग सक्नु लागेको छ र 1 बजीदेखि चाहिँ हाम्रो जुन होम पूजा, जिन्सेक भन्छौँ हामीले, होम पूजा चाहिँ कार्यक्रम अनि गर्ने तयारीमा छौँ। र होम पूजा चाहिँ विशेष गरेर अब किन गर्ने त भन्दाखेरि यस संसारमा अथवा यो संसारमा चाहिँ विभिन्न प्रकारको प्राणीहरू चाहिँ हुन्छ। कसैले खाना खान सक्छ प्रत्यक्ष रूपमा, कसैले प्रत्यक्ष रूपमा अन्नहरू खान सक्दैन, कसैले चाहिँ मान्छेले पोलिसकेपछि जुन एउटा विधिगत रूपमा पूजा गरेर जुन एउटा दिनु सक्यो भने चाहिँ उहाँहरूले खान सक्ने क्षमता भएको प्राणीहरू विभिन्न प्रकारको, कसै पानी चुहेको खाने, कुनै ढोकाको कुनामा बसेर काठ खाने, कुनै चाहिँ हावामा चाहिँ गन्धहरू खाने, कुनै चाहिँ यस्तो प्रकारको होम पूजाहरू खाने प्राणीहरू धेरै हुन्छ। र त्यो हुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो प्रकारको चाहिँ जुन होम पूजाहरू चाहिँ अनि यो ठाउँ स्थानहरूमा हुनु सकेन भने चाहिँ अनि त्यसले चाहिँ अलिकता चाहिँ अब व्यक्तिहरूलाई अनि जुन गाउँको मान्छेहरूलाई अलिकता जुन अशान्त जस्तो बनाउने, अलिकता दुख बिरामीहरू बनाउने है, अलिकता जुन खेतीपातीहरू राम्रो नहुने हो, त्यस्तो प्रकारको लक्षणहरू चाहिँ देखा पर्छ।
सोही अवसरमा गुम्बाका अध्यक्ष निमा शेर्पाले सेलाङ्गकट्टीको साँगा छोलिङ गुम्बा पुरानो र ऐतिहासिक महत्व बोकेको गुम्बा भएको जानकारी दिनुभयो।
हाम्रो यो गुम्बा अहिले जो निर्माण भयो नि, तर हाम्रो गुम्बा चाहिँ अलिकति धेरै नै ऐतिहासिक र धार्मिक महत्त्वको गुम्बा हो। लगभग हाम्रो यो इलाका एरियामा नै धेरै पुरानो र अलि महत्त्वको गुम्बा रहेछ होइन। हाम्रो परापूर्वकालदेखि हाम्रो बाबुबाजेले भन्दाखेरि पनि हाम्रो यो सेलाङ्गकट्टी स्थित यो गुम्बा चाहिँ अब धार्मिक हिसाबले, आस्थाको हिसाबले पनि धेरै महत्त्व रहेछ। यो गुम्बा अब पहिला हामीलाई थाहा नहुँदा पहिला उता अलि माथि अलि कच्चा रूपमा रहेछ होइन, ढुङ्गा छाना जस्ता। त्यहाँ आफसे आफ तपाईँको चाहिँ जीर्ण मतलब जीर्ण भएर भत्कियो। त्यसपछि हाम्रो गाउँले स्थानीयहरूबाट यहाँ निर्माण गरेको थियो फेरि त्यही अवस्थामा त्यही ढुङ्गा।
ठ्याक्कै यो कति सालमा स्थापना भएको, कुनै मिति याद छ?
हाम्रो ठ्याक्कै स्थापना मिति थाहा छैन। हामीले सम्बन्धित निकायमा दर्ता गर्दाखेरि 1600 केही 1600 चान्चुन त्यस्तो छ, 400 वर्ष पुरानो हामी ठान्छौँ यस गुम्बालाई। हामीले दर्ता गर्दाखेरि चाहिँ 1600 त्यही केही मिति राखेको छ। किनभने यो गुम्बालाई महत्त्व भन्ने गर्छु भने हामी लगभग नजन्मिँदाखेरि हाम्रो गुम्बामा दुईचोटि चोरी भइसकेको रहेछ। चोर हाम्रो गुम्बाको जे जति पनि पुरानो सामानहरू छ नि, धेरै पुरानो चिजहरू, पूजा गर्ने चिजहरू भयो, अब प्रचलनमा ल्याउने चिजहरू भयो होइन, एकदमै पुरानो चिजहरू चाहिँ हाम्रो अब बज्यूहरू भनौँ न, उहाँलाई अब चोरले प्रहार गरेर घाइते बनाएर पनि सम्पूर्ण सामानहरू चाहिँ यहाँबाट चोरी भएको रहेछ त्यति बेला। त्यो सबै सामान भइदिएको भए अब कुन स्थितिमा हुन्थ्यो अहिले होइन, हामीले भन्न सकिन्न। तीमध्ये एउटा अहिले हाम्रो हामी नङदेन भन्छौँ। अब नङदेन चाहिँ एकदमै गोप्य रूपमा कता कता हाम्रो पुर्खौलीहरूले चाहिँ संरक्षण गरिराखेकोले अहिले हामीले चाहिँ दर्शन गर्न पाइराखेको छ एउटा। दोस्रो चाहिँ हाम्रो यहाँ चाहिँ कस्तो भने हाम्रो बुद्धिस्ट परम्परा अनुसार चाहिँ हामी एउटा भगवान् मान्छौँ नि सुङमा भनेर दिन प्रतिदिन सर्किम गर्ने, पूजा गर्ने। सुङमा चाहिँ हाम्रो यहाँ साङछोलिङ गुम्बाको सुङमा र बौद्धको अहिले जहाँ हामी मेन द्वार उतापट्टि द्वारमा हामी पूजा गर्छौँ नि, उहाँहरू चाहिँ एक्चुअल एउटै हो।
भन्ने हामीले जानकारी पाएका छौँ हाम्रो पुर्खाहरूबाट। अनि उहाँ त्यहाँ गर्नु र यहाँ गर्नु एउटै हो, किनभने अब त्यो होला केही त्यतिखेरको केही होला, त्यही भएर एउटा यहाँ एउटा उहाँ भएकोले पनि अब यहाँ चाहिँ अब पहिला पहिला पनि भनौँ न, हुन त त्यो त अर्कै कुरा होला। अब दुख बिमार हुँदा हरेक हुँदाखेरि पनि केही भेटी चढायो अथवा सर्किम सर्किम गर्दाखेरि अथवा केही चाहिँ आस्थाहरू राख्दाखेरि नि केही अपेक्षाहरू पुरा हुने भन्ने हिसाबले पनि हाम्रो यो एउटा त्यो भयो। दोस्रो कुरा चाहिँ अब अलिकति इतिहास कालखण्डमा जाँदाखेरि चाहिँ त्यस्तो त्यस्तोहरू भएको हो। अनि एउटा चिज चाहिँ अब उहाँ हुन्छ, अब हामीले थाहा भएअनुसार चाहिँ यो नाङदेन चाहिँ एउटा अलिकति शक्तिशाली लामा जो हुनुहुन्थ्यो गुरु पहिला, उहाँ चाहिँ अब एक ठाउँमा ध्यान तपमा बस्दाखेरि जो मृत्यु पहिला नै उहाँलाई थाहा हुन्थ्यो अरे, जहाँतिर ध्यान तपमा उहाँ हुनुहुन्थ्यो त्यतिखेर चाहिँ हिमपात बर्सात भयो अरे। उहाँले भन्नुभएको थियो अरे, म कति बितेपछि यो ठाउँमा जलाउनु भन्नुभएको थियो अरे। जब त्यो बित्नुभयो त्यो ठाउँबाट त्यहाँ लानु सकिएन अरे हिमपात वर्षा भएको कारणले। त्यसपछि त्यो गुफाको अगाडि नजिकै जलाउँदाखेरि जल्दा जल्दैको अवस्थामा चाहिँ तपाईँको चाहिँ उछिटिएर गएर त्यहाँ थाहा भएन कसैलाई कता उछिट्यो के उछिट्यो। पछि तपाईँको चाहिँ अब चौडी गोठालो भेडा गोठालोहरूले भेट्दाखेरि चाहिँ मलाई जहाँ जलाउनु भनेको थियो त्यहीँ चाहिँ त्यो खप्पर त्यहाँ प्राप्त भएको भन्ने चाहिँ हामीले पहिला परापूर्वकालदेखि सुनिआएको हो।
उद्घाटन कार्यक्रममा भोटेकोशी गाउँपालिकाका अध्यक्ष नुर्पु शेर्पा, साङा छोलिङ गुम्बाका प्रमुख लामा जाङबु लामा शेर्पा, भोटेकोशी गाउँपालिकाका उपाध्यक्ष दीक्षण शेर्पा लगायत विभिन्न वडाका वडा अध्यक्षहरू लगायतले सेलङकट्टीमा बौद्ध धर्मसँग सम्बन्धित ऐतिहासिक स्थल भएको हिसाबले पर्यटकीय स्थलको रूपमा प्रवर्धन गर्नुपर्ने भनाइ राख्नुभयो।
धार्मिक अनुष्ठान प्राण प्रतिष्ठा राख्ने आयु अभिषेक भोलि रहेको छ, यहाँलाई जानकारी गराउन चाहन्छौँ। र आज राप्ने पूजा तथा उद्घाटन सकिसकेपछि खाना र त्यसपछि झिम्सा होम पूजा रहनेछ र महाकाला पूजा रहनेछ र बेलुकी खाना खाइसकेपछि चाहिँ सांस्कृतिक कार्यक्रम रहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ।
Indigenous Voice.